अनि जनताकामा जानु भनेको नासो माग्न त जनतामा जानु, त्यही हो जनमत सङ्ग्रह भनेको होइन। त्यसको लागि त सिपाही नै चाहिन्छ होला, जमदार चाहियो, हलदार चाहियो होला, एउटा लेफ्टिनेन्ट चाहियो होला, जर्नेलले त 5-10 जना बोकेर त जाँदैन होला, त्यति जर्नेल पनि छैन। यो असम्भव चिज हो। यो 9 दिनभित्र पुटिन आएर के के गर्छ, त्यसपछि अहिले इमरानको हत्या भयो भन्ने ठुलो चर्चा छ, हो कि होइन? अब हो होइन त्यो बेग्लै कुरा हो, तर युएनले पनि उसको चाहिँ मानव अधिकार हक चाहिँ हुनुपर्छ, उसको हेल्थको केयर हुनुपर्छ भनेर चाहिँ भन्यो भनेपछि त युएनमा पनि यसको नोटिस गइसकेको रहेछ। भुट्टोलाई पनि जियाउल हकलाई अमेरिकन समर्थनले मारेको हो नि त। भुट्टोले एटमिक बम बनाए, रोक्नु रोक्नु भन्दाखेरि नमानेपछि अनि उसलाई अपदस्थ गरेर अमेरिकनहरूकै चालो थियो। अहिले यो सरकार पनि अमेरिकनहरूकै चालो। अब यो त कन्टिन्युटी हो कि तपाईँ नासो चाहिँ जनतालाई दिने अनि माग्न चाहिँ शेरबहादुर ओली प्रचण्डकामा जाने। यी तिनटालाई त अस्ति 24 गते तपाईँहरूले हटाइदिएको छ। अहिले सरकारमा कुनै पार्टी छ त? न पार्टी छ न यिनीहरू छन्, अनि यिनीहरूले दिएर हुन्छ? अब अस्ति 24 गतेको जुन भ्याकुम थियो, जुन शून्यता थियो, त्यस बेलामा राजा किन मानेन? बरु राजाले बुझेका रहेछन्, यी राजावादीले कुरा बुझेको रहन्छ। हेर्नुहोस्, त्यो त जनताले दिनुपर्छ। अनि जन्म सङ्ग्रहमा नगएर राजा कसले ल्याइदिन्छ? अहिले एकछिनलाई भन्नुहोस्, अहिले राजा त छैन कि लगेर थपक्क राखिदिउँ, राजाले आफैले छोडेको होइन, त्यो छोड्ने आफै, अनि ल जहाँ छोडेको छ त्यहीँ गएर माग्नु पर्यो भन्न खोजेको मैले त्यति मात्रै हो होइन। जन्म सङ्ग्रहबाट अगर कुनै चिज फैसला हुँदैन भनेदेखि त त्यसको औचित्य के, मान्यता कसरी दिने? तपाईँ चुनावमा क्यान्डिडेट उठ्नुहुन्छ, क्यान्डिडेट उठिसकेपछि जसले बहुमत भोट पाउँछ, सबैभन्दा बेसी भोट पाउँछ, त्यसैले एमपी हुन पाउँछ, त्यसैको पार्टीको बहुमत भयो भने सरकार हुन पाउँछ। त्यो त जनताले छानेको हो नि त। तपाईँ सरकार बनाउन चाहिँ जनताकामा जाने, अनि गएको राज संस्था 4 दिन पहिले गएको त होइन नि, 20 वर्ष पहिले राजाले छोडेको हो, हो कि होइन? अनि आज राजाले जानुपर्ने ठाउँ त्यो हो, मेरो तर्क त्यो हो। अब होइन भनेर भन्ने हो भनेदेखि मैले के देख्दैछु भने यिनीहरूलाई राज संस्था चाहिएको होइन, यस्तो राज संस्था चाहिएको हो जसले यिनीहरूलाई प्रधानमन्त्री नियुक्त गर्न सकोस्। त्यो त राजाले हुन्न भनिदिइसके त। राजाले म संवैधानिक दायराभित्र बस्न तयार छु भनेर भनिसकेपछि त्यहाँ त तपाईँले राष्ट्रपति के अरे प्रधानमन्त्री चुन्न त नियुक्ति गर्न त पाउनुहुन्न, शपथ ग्रहण गराउन पो पाउनुहुन्छ। राज संस्थाको काम के हो? देशलाई एउटा अभिभावकको रूपमा एक सूत्रमा बाँधेर राख्ने हो। देशलाई केले एक सूत्रमा बाँध्छ भनेदेखि त्यसको संविधान के अरे आस्था, त्यसको सभ्यता, त्यसको संस्कृतिले राख्ने हो नि। हामी कहाँ विभिन्न किसिमको आस्था छ, विभिन्न किसिमको संस्कृति छ, विभिन्न किसिमको जाति छ, त्यसलाई सबैलाई चाहिँ एउटै संस्थाले चाहिँ प्रतिनिधित्व गरोस्, पार्टीले नगरोस्, पार्टीको आफ्नो सिद्धान्त हुन्छ, पार्टीका नेता बेग्लै हुन्छ भन्ने हिसाबले राज संस्थाको कुरा गरेको हो नि त। अनि यति स्पष्ट हुँदा हुँदै पनि म जनतामा जान्न भन्ने हो भने भोलि शेरबहादुर आएनन्, भोलि कङ्ग्रेसै भएन भने शेरबहादुरले स्थापना गरेको राज संस्थालाई नयाँ आउने संसदले चाहिँ हामी मान्दैनौँ भनिदियो भने के गर्नुहुन्छ? त्यस बेलामा फेरि काटमार गर्नुहुन्छ। काटमार गर्ने भएदेखि त 20 वर्ष त गरेकै थियो नि,
जनमत सङ्ग्रह भनेको त त्यो निर्णय मान्न सबै तयार हुन्छन्, त्यसले एउटा दीर्घकालीन समाधान दिन्छ।
हो त नि। जनताले होइन जनताले भनेपछि म आउँछु भनेर राजा भन्ने, अनि जनताका जानु भनेको त जनमत भनेको त जनतामा ल म तिमीहरू के भन्छौ, म आउँ कि नआउँ, मेरो नासो तिमीहरू फर्काउँछौ कि फर्काउँदैनौ भनेर सोध्न जाने, योभन्दा स्वाभाविक चिज अर्को के छ मैले बुझ्न सकेको छैन। त्यो मात्रै होइन, अहिले एकछिनलाई भनौँ।
अहिले कङ्ग्रेसमा ठुलो गफला चलिराखेको छ। अहिले जनमतमा जाने भन्ने बित्तिकै तपाईँ हेर्नुहोस् न, भोलि नै केन्द्रीय कमिटी बोलाएर महाअधिवेशनको निर्णय गरिदिन्छ। किनभनेदेखि तपाईँको परिवर्तन आउने भयो, नयाँ व्यवस्था आउने भयो, जनताले आफ्नो राय व्यक्त गर्ने भयो भनेपछि त त्यो कोठामा बसेर शेरबहादुरले मनपरी गराउन पाउँदैन नि त। त्यो जनमत आउँछ, जनमतले व्यवस्थामा परिवर्तन ल्याइदिन्छ। त्यसमा त्यो परिवर्तन आउँदाखेरि शेरबहादुरहरू प्राइम मिनिस्टर हुन पाउँदैन, त्यस कारणले उनीहरू जनमत नमानेको हो नि त। राजावादीले राजा चाहिएको छ, राज संस्था चाहिएको छैन। म पनि राज संस्था चाहिँ यो संविधान परिवर्तन गरेर सुधार भन्नुहोस् या संशोधन भन्नुहोस् या पुनर्लेखन भन्नुहोस्, जेसुकै भन्नुहोस्, यो व्यवस्थाले चल्दैन भन्ने कुरा मैले मात्रै भनेको त होइन। जुन प्रधानमन्त्रीलाई तपाईँहरूले हटाउनु भयो 24 गते भदौको दिन, उहाँले नै एउटा 6 बुँदे प्रस्ताव दिएको छ कि छैन? त्यसमा के भनेको छ? संविधानमा संशोधन गर्ने, पुनर्स्थापित गर्नु, त्यही पुनर्स्थापित प्रतिनिधि सभाले संविधानमा संशोधन गरेर हाउसभन्दा बाहिरको मान्छेलाई प्रधानमन्त्री पनि मानिदिने, जेनजीका माग के छ सर्वदलीय बैठक गरौँ, त्यसमा जेनजी पनि राखौँ अनि संविधान संशोधन गरौँ भनेर भनेको हो कि होइन? त त्यो संविधान संशोधन उनीहरूको संविधान संशोधन गरेको त्यो चाहिँ जनतालाई चाहिँ मन परेन भने चाहिँ त्यसको जिम्मेवारी कसले लिने? यो संविधान यिनीहरूले नै बनाएको होइन, 12 बुँदेले बनाएको हो कि होइन? त्यसमा शेरबहादुरको हात छ कि छैन, प्रचण्डको हात छ कि छैन, ओलीको हात छ कि छैन, यिनीहरूले नै जारी गरेको हो कि होइन? शेरबहादुरको पार्टीको प्रधानमन्त्री सुशील दाई हुनुहुन्थ्यो कङ्ग्रेसको, हो कि होइन? त्यसमा एमाले सरकारमा थियो, प्रचण्ड बाहिर थिए, यी तिनटैको सहमतिले त्यो संविधान लागू भएको हो कि होइन? त फेरि किन चाहिँ अहिले चाहियो त?
तपाईँ यहाँ जो
त्यस कारणले यिनीहरूले गरेको चिज चाहिँ दीर्घकालीन हुँदो रहेछ, जनताबाट अनुमोदन नगरेको चिज। अहिले 75 वर्षको हिस्ट्रीमा हामीले राणा शासनको जानिया शासन फ्यालेको आज 75 वर्ष नागिसक्यो। 75 वर्षमा जनताले अनुमोदन गरेको चाहिँ संविधान कुन चाहिँ हो त्यो चाहिँ मलाई बताइदिनु, त्यो चाहिँ बताइदिनु नि। त्यही गल्ती गरेको छ, त्यही गल्ती ओलीले त्यही गराउन खोजेको सर्वदलीय भनेको, फ्यालेको दललाई फेरि लिएर आएर बनाउने हो भने 24 गते किन फ्यालेको? मेरो प्रश्न त्यो हो नि त।
अनि हिजो त बैठक बस्यो नि त, एमालेका नेताहरू र सुशीला कार्की प्रधानमन्त्री बीच वार्ता भयो, चुनावमा जानको लागि तयार छौँ भनेर एमालेका नेताहरूले भनिसकेको अवस्था छ। भनेपछि चुनावमा गयो यतिखेर मुलुक, जन्म सङ्ग्रहको जुन चर्चा तपाईँले त्यो गर्नै पर्छ, त्यसले दीर्घकालीन समाधान दिन्छ भनिरहँदाखेरि त्यो स्किप गरेर चुनाव हुने भयो होइन सर? अब
होइन, जन्मसङ्ग्रह स्किप भएको छैन। चुनावमा जाने कि नजाने भन्ने कुरा त उनीहरूको त मिलिसक्यो। सुशीलाजीले के भन्नुभयो हिजोको बैठकभन्दा पहिले अस्ति के भन्नुभयो भनेदेखि एक महिनापछि गौरी बहादुरजीले आफ्नो प्रतिवेदन पेस गर्नुहुन्छ, त्यसलाई अध्ययन गर्न एक वर्ष एक महिना हामीलाई अझै लाग्छ, एक महिनापछि प्रतिवेदन आउँछ, अध्ययन गर्न एक महिना लाग्छ, त्यसपछि हामीले के अभियोग लगाउने त्यो हामी निर्णय गर्छौँ। त्यो भइसकेपछि हामीले अदालत पठाउँछौँ अनि अदालतले चाहिँ के निर्णय आउँछ त्यही अनुसारको उसलाई दण्ड हुन्छ कि उन्मुक्ति पाउँछ भनेर भनिदिइसकेपछि त अब अहिले त केही पनि केस नहुने भयो, चुनाव अगाडि त केही पनि नहुने भयो भन्ने कुरा उहाँले त भनिदिइसक्नुभयो। अब यिनीहरू आए, अब ठिक छ तपाईँ कारवाही चाहिँ अहिले केही पनि नगर्नुहोस्, हामी चुनावमा जाने भनेर त सिटौलाले भनिदिइसक्यो त। सिटौलाले प्रधानमन्त्रीसँग गएर के भने सिटौलाले भनेदेखि कृष्णप्रसादले कि भ्रष्टाचारको केस कुनै पनि खोल्न पाइँदैन, हामी चुनावमा जान तयार छौँ भनेपछि हिजो त्यही लाइनमा कुरा भयो, यिनीहरू जाने चाहिँ भए।
त्यही त, पुराना दलहरू जो चाहिँ चुनाव बहिष्कार गर्लान् भन्ने संशय थियो, चुनावमा जाँदैनन्, चुनाव कस्तो होला, पुराना राजनीतिक दल सहभागी नभएको चुनाव भन्ने आकलन सुरुवाती चरणमा थियो जेनजी आन्दोलनपछि।
अघि
अब अहिले राजनीतिक दलहरू चाहिँ चुनावमा जान तयार भए, तर जेनजीहरू भनिरहेका छन् हामी चुनाव हुन दिँदैनौँ भनेर।
होइन, हुन दिनु पर्दै पर्दैन। तपाईँ जन्ती लिएर बेहुला लिएर जाने हुनुभयो, बेहुली चाहिँ घरबाट भागिसक्यो, बेहुली नै आएन भने बिहा हुन्छ त? यिनीहरू उम्मेदवार लिएर सबै पार्टी जाने भए। हामीलाई यो 12 बुँदेमा विश्वास छैन, हामी भोट हाल्दैनौँ नि। हामीले भोट नहाले त्यो चुनाव के हो त? हामीलाई पनि जनताले चाहिँ के पाए होइन? नेताले त 12 बुँदे वापस पाए, आफ्नो पद पनि वापस पाए, भ्रष्टाचार पनि नलाग्ने भयो, अपराधको मुद्दा पनि नलाग्ने भयो, 76 जना मारेको पनि मुद्दा नलाग्ने भयो, नचल्ने भयो, उनीहरूकै सरकार आउने भयो, उनीहरूले नै डिसमिस गर्ने मौका पाए, उनीहरू त जाने भए नि। तर हामीले भोट दिएनौँ भने हामीले के पाएर हामीले चाहिँ भोट दिन जाने? हामीलाई चाहिँ यो व्यवस्थामा परिवर्तन चाहिएको छ। यो संविधानले देश चल्न सक्दैन, यही संविधानले भ्रष्टाचार गर्न प्रेरित गरेको छ, यही संविधानले देश बेच्नलाई चाहिँ छुट दिएको छ, यही संविधानले प्रधानमन्त्रीले जतिसुकै भ्रष्टाचार गरे पनि तपाईँ छुन नसक्ने, जनतालाई चाहिँ 10 रुपियाँ घुस खाँदाखेरि चाहिँ झ्यानकुटी झ्याइँ पारेर चाहिँ हत्कडी लगाउने, त्यसको विरोध गरेको हो नि। त्यो चाहिँ जन्मसङ्ग्रहमा दिनुहोस् न, हामी गइहाल्छौँ नि। अनि यिनीहरू दुला लिएर जाने, हामी बेहुली ल्याउँदैनौँ, के गर्दा रहेछन् हेरौँ न। हो, त्यो बेहुली भनेको हाम्रो तर्फबाट जन्मसङ्ग्रहको एउटा ब्यालेट पेपर राख्नुहोस्, हामी गर्छौँ।
निराश छन् त मतदाता यतिखेर।
तपाईँ यहाँ पेपर हिजोको मात्रै पेपर हो कि अस्तिको पेपरमा देख्दै थिएँ, जनता के अरे पार्टीहरू तयार भए, किनभने एमाले दर्ता गरेपछि अब सबै, मैले तपाईँहरूकै उसमा पनि भनेको छु नि, पार्टी तयार भए, जनता निराश छन् भनेर चाहिँ उत्साहित छैनन् भनेर त सरकारी रिपोर्ट छ, मेरो किन भन्नुहुन्छ?
फेरि मतदाता बढेको रिपोर्ट पनि छ नि सर।
होइन, मतदाता बढ्नुको कारण के हो भनेर हो भने यो 3 वर्ष 4 वर्षभित्रमा 18 वर्ष त पुगे नि त, होइन? अहिले के छ भन्नुहुन्छ भने अहिलेको 21st सेन्चुरीको टेक्नोलोजीमा जुन जुन तपाईँहरूको चाहिँ संस्थानहरूमा छ, तपाईँलाई आफ्नो नागरिकता या सिटिजनसिप बचाउनको लागि पनि त्यसमा दर्ता हुनुपर्छ। तपाईँ एकछिनलाई भन्नुहोस्, कुनै एउटा सरकार आएर चाहिँ चुनाव भोट नदिने, दर्ता नभएकालाई चाहिँ स्कलरसिप नपाउने या पासपोर्ट नपाउने भनेर कानुन बनाइदियो भनेर भने त्यो मान्छे त फेल के अरे आफ्नो अधिकार त पाएन नि त। त्यो त जान्छ नि मान्छे। 18 वर्ष गएपछि तपाईँलाई के अरे बिना नागरिकता पनि यहाँ व्यवहार चलिराखेको छ, कतिले त लिएको थिएन। सरकारले ओल्ड एज पेन्सन वृद्ध भत्ता निकाल्यो, त्यसमा तपाईँलाई नागरिकता चाहियो, अनि मान्छे बोकेर पनि गाउँबाट नागरिकता आयो। त्यो त भोलि गएर तपाईँलाई चाहिँ जस्तो आइडेन्टिटी कार्डको लागि तपाईँ भोट चाहिँ नदिने के को नागरिक भनेर भनिदियो भनेदेखि के गर्नुहुन्छ? अहिले भारतमा के भएको छ, SIR भनेर उनीहरूले नागरिकता चेक गरिराखेको छ, भोटर लिस्ट चेक गरिराखेको छ। त्यो भोटर लिस्टमा जो चाहिँ नक्कली थिए, जो चाहिँ वास्तवमा नागरिक होइनन्, अहिले वेस्ट बङ्गालबाट चाहिँ तपाईँ लाइन देख्नुहुन्छ कि देख्नुहुन्न, बङ्गलादेशीहरू चाहिँ जो इन्डियन भारतीय होइनन् तिनीहरू त आफै डरले भागिराखेका छन्, जेल जानुपर्छ। अनि त्यस्तो अवस्थामा अझ तपाईँ भन्नुहोस् न, 27 लाखले दर्ता गर्नुपर्ने 8 लाख गर्यो, यो त 30% पनि भएन। अनि के को नाक फुलाउनु यसमा?
होइन, विदेशमा बस्ने मतदातालाई पनि भोटिङको सुविधा ल्याउने भनेको छ नि।
होइन त त्यो पनि हेर्नुहोस् न, यी षड्यन्त्र छ भनेको। पोस्टल ब्यालेट हुन्छ जहाँ पनि, यसलाई पोस्टल ब्यालेट भन्छ। अमेरिकामा हुन्छ, भारतमा हुन्छ, युरोपमा हुन्छ, जहाँ जहाँ भोटिङ हुन्छ त्यहाँ पोस्टल ब्यालेट हुन्छ। हाम्रो देश मात्रै हो कि जहाँ चाहिँ तपाईँको समानुपातिक छ। समानुपातिक मात्रै दिने हो भनेर भनेदेखि त त्यो जुन चिजको विरोध गरेको थियो हामीले यो संविधानमा कि समानुपातिक भएपछि त त्यो त के अरे पार्टी प्रेसिडेन्टको या अध्यक्ष जो हुन्छ त्यसैले छानेको मात्रै हुने भयो कि भएन? त्यसैले त यो डेमोक्रेसी होइन भनेको त। अहिले शेरबहादुर किन हाबी भयो, किन हाबी भयो? अहिले के को झगडा छ? त्यही टिकट बाँड्नको लागि, त्यही समानुपातिकमा नाम आफ्नो राख्नको लागि शेरबहादुरका चम्चाले शेरबहादुर खोज्छन्, शेरबहादुरको दुश्मनहरूले चाहिँ या शेरबहादुरले मन नपराउने मान्छे शेरबहादुरको बदलामा अर्को मान्छे खोजेको कारण त्यही हो नि त। यही अस्वस्थ सिस्टम तपाईँ किन समानुपातिक राख्न सक्ने चाहिँ डाइरेक्ट चाहिँ प्रत्यक्ष निर्वाचित चाहिँ राख्न नसक्ने भन्ने त्यो सिस्टम छ त? के तपाईँको डिजिटल प्लेटफर्म तपाईँ युज गर्नुहुन्छ, त्यो डिजिटल प्लेटफर्मले चाहिँ समानुपातिक मात्रै हुन्छ भनेर चाहिँ त्यो आविष्कार भएको हो त? जसले समानुपातिक गर्न सक्छ त्यसले प्रत्यक्ष पनि गर्न सक्छ। यो कसलाई बेकुफ बनाउँदैछ? यो जुन शक्तिले यहाँ अशान्त ल्याएर यहाँ चाहिँ एउटा स्थिर राजनीतिक व्यवस्था ल्याउन चाहेको छैन, त्यो चुचे नक्सा निकालेको छ त्यो नोटमा, हो कि होइन?
100 रुपियाँको नोटमा हो।
निकालेको छ। त्यो कसको कारणले? ओलीले निकाल्न सकेन, सुशीलाले चाहिँ किन निकाल्नु परेको थियो 3 महिनाको लागि? यो भारतलाई चिडाउन खोजेको हो, होइन?
त्यही त, ओलीले चुच्चे नक्सा सहितको नोट ननिकाल्दा अब भारत परस्त भयो ओली, भारतसँग डराए पनि भनिन्थ्यो त्यतिखेर, होइन?
त्यो होइन। अहिले के छ भनेदेखि जुन शक्तिले जसले त्यो के अरे त्यो केटीको जो के अरे ट्रान्जिट प्यासेन्जरको कुरा उठाए, त्यसैले यो त्यो शक्तिले हो नि। सुशीलालाई के मतलब थियो? त्यो नोट चलाए पनि नचलाए पनि 3 महिनापछि जाने हो, उसको सिग्नेचर हुने होइन, उसको फोटो हुने होइन, त्यसमा के फरक पर्थ्यो? तर के छ भने अस्तिको षड्यन्त्र फेल खायो त्यो महिलाको कारणले। तपाईँ हेर्नुहोस् न, भारतीय विदेश के अरे प्रतिपक्षीहरू राहुल गान्धीहरूले कत्रो हो हल्ला गरे, चाइनाले चाइनामाथि एट्याक गर्नु पर्यो या चाइनालाई किन कारवाही गर्दैन भनेर उक्साइराखेको छ नि।
हो हो,
त्यही शक्ति हो नि त चाइना र भारतलाई मिल्न नदिने। त्यसमा त भारतका चाहिँ प्रतिपक्षी पार्टीहरू पनि छन्। त्यसैले अहिले सुशीलाको जुन बसहरू छ उनीहरूको भनाइमा लागेको यो फुच्चे खेल खेलेर किन यो हामीलाई झन् टेन्सनमा पारेको। एक त बोर्डरको पेट्रोलिङ भारतीयहरूले गरिराखेको छ, अनि हामी नेपालीहरूलाई चाहिँ भारत पस्दाखेरि ऊ देखो नेपाली चोर आया है भनेर किन भन्नु, नेपाली भाइ आया भनेर त्यो भन्ने वातावरण किन बिगारेको? यो अघि भनिहालेँ नि, 1100 किलोमिटर हामी बोर्डर स्टेट भएको हुनाले यहाँ खेल्न पाएको छ।
यो खेल भारत र चीनले बुझेका छैनन्।
बुझेको छ र त यो व्यवस्था हटाएको त। यो व्यवस्थालाई भारत र चीनको समर्थन छैन भनेर त म सुरुदेखि नै भन्दैछु नि तपाईँहरूलाई। त्यसैले पनि यो व्यवस्थाले गरेको चुनावमा के अरे लङ टर्म इफेक्ट छैन।
चुनाव भइहाल्यो भने पनि त्यसको लामो दाम
जन्मसङ्ग्रह भएन भने चुनावै हुँदैन, त्यो बेलासम्म यो सरकारै रहँदैन। तपाईँ कुन धुनमा हुनुहुन्छ?
सरकार रहँदैन। सेना परिचालन गर्ने निर्णय राष्ट्रपतिले स्वीकृत गरिसक्नुभयो नि 3 महिना अगाडिदेखि सेनालाई फ्रन्टमा ल्याउने सुरक्षा संवेदनशीलताको विषयलाई लिएर।
होइन, फ्रन्ट होइन, त्यो हरेक चुनावमा हुन्छ। हेर्नुहोस् सन्दीप भाइ, अब यो एउटा विशेष परिस्थितिको अहिले चुनाव हुँदैछ, रेगुलर चुनाव पनि होइन, होइन, 2 वर्ष पहिले नै हुँदैछ। एउटा आन्दोलनले नयाँ सरकार आएको छ, यो निर्वाचित सरकार पनि होइन, यसमा जनताको समर्थन पनि छैन, किनभने जनताको चाहना अनुसार यसले काम गरेकै छैन। यसले एमालेका नेतालाई छोडिदियो, उसलाई छोडिदियो, के अरे कङ्ग्रेसको नेताहरूलाई छोडिदियो र तिनीहरूलाई नै चुनावमा जान सजिलो पारिदियो। यो त तिनीहरूकै सरकार हो भन्ने कुरा जनताले बुझिसक्यो। अब यिनीहरूले चाहिँ जबसम्म जनतामा विश्वास दिलाउन सक्दैन तबसम्म यो चुनावको कुनै औचित्य छैन नि। अनि भारत र चाइनालाई के थाहा छ भनेर भने यहाँ स्थिरता भएन भने 1100 किलोमिटरमा जहिले पनि चाहिँ अस्थिरता हुन्छ, अस्थिरता भयो भने जहिले पनि लडाइँ हुने चाहिँ खतरा हुन्छ। त्यसैले नै हामीलाई चाहिँ झगडा लगाउँछ भनेर राम्ररी बुझेको छ। अब यो चुनावले स्थिरता ल्याउन नसक्ने अगर भारत र चाइनाले देख्यो भनेदेखि त उनीहरू त पसिहाल्छ नि, पस्छ भनेको।
केही बेर लाग्दैन होइन?
तपाईँले हिजोको हाम्रो इन्टरभ्यूमा 50 लाख कमान्डो छ भनेर लेखिदिनु हो, मैले त 50 लाख भारतीय छन्, ए 5 लाख काठमाडौँमा, मैले 5 लाख भारतीय पो छन् भनेको त त्यसमा 5% चाहिँ पक्कै पनि यो खुफिया र कमान्डो टाइपका मान्छे ट्रेनिङ लिएको 5%।
5 लाख, 5 लाख हजुर, त्यो ट्रेनिङ लिएका व्यक्ति 5 लाखको 5% चाहिँ हुन्।
मैले 25,000, तपाईँले 25,000 भने पनि हेर्थे मान्छेले, तपाईँले 5 लाख लेखिदिनु भयो, त्यसरी पनि नगरिदिनुहोस् मेरो उसमा चाहिँ, हो कि त्यो लेख्नु।
5 लाख बुझेँ मैले,
खैर त्यसलाई मलाई के फरक पर्दैन, जसले हेऱ्यो मेरो कुरा त बुझ्यो होला।
होइन, भित्र त त्यही बुझिन्छ।
मैले के भन्न खोजेको भने यहाँ यिनीहरूले त्यो हुन दिँदैन। नेपालको हातमा, नेपालीको हातमा राजनीति छैन, कुरा चाहिँ त्यो।
कन्ट्रोलमा छ विदेशीको।
मैले त्यो शक्ति त भनिहाल, कतिपल्ट भन्नु मैले, के अरे अमेरिका, डिप स्टेट, कट्टरपन्थी मुस्लिम कन्ट्रिजहरू अनि मुस्लिम आतङ्कवादी सङ्गठनहरू, बिचौलिया, त्यसपछि गएर भारतका विपक्षी दलहरू मिलेर यो हामीलाई अस्थिर बनाएर मोदीलाई निकाल्न खोजेको हो। यहीँबाट लडाइँ सुरु गरेर चाइना र भारतको लडाइँ भइसकेपछि मोदी फेल खायो, अनि सबैले मोदीलाई राजीनामा गर भन्छ। त्यो त प्रजातन्त्र छ, मोदीले त तुरन्तै राजीनामा गर्छ नि। त्यही खोजेको, भारतलाई अस्थिर बनाउन खोजेको, त्यो भारतले चाइनाले राम्ररी बुझेको छ। यस्ता सानातिना यी भुसुनाले टोकेर केही पनि हुँदैन।
त्यही त, अब यो मङ्सिर महिनादेखि नै सेना परिचालन भइसकेपछि कुनै
अब सेना परिचालनको कुरा गरौँ है। तपाईँले यो कुरा अलिकति भयो, अब यो अलिकता पहिले किन भएको छ भनेर भने देशमा अस्ति 24 गतेको दिन चेन अफ कमान्ड टुटेको छ क्या, पुलिस र सशस्त्रको। त्यसलाई कन्ट्रोलमा ल्याउनको लागि अलिकता डिसिप्लिन संस्था भनेको नेपाल आर्मी नै हो, त्यस कारणले नेपाल आर्मीलाई अगाडि सारेको छ। तर यसमा एउटा चिजको चाहिँ यिनीहरूले हिसाब किताब गरेको छैन। त्यो के हो भनेदेखि नेपाल आर्मीसँग मेरो विचारमा 20-22 हजार चाहिँ जवान छैनन्, कम छ। अब 70-75 हजारको हाराहारीमा हुँदाखेरि अहिले तपाईँले चाहिँ के अरे 164-65वटा निर्वाचन क्षेत्र छ होइन, तपाईँलाई 10 जनाको हिसाबले पनि खटाउनु भयो भनेर भने पनि तपाईँलाई भ्याउँदैन, किनभने एरिया ठुलो छ, विकट एरियाहरू पनि हुन्छ। तपाईँलाई 50 जनाको हिसाबले गर्नुभयो भने तपाईँलाई मेरो विचारमा हरेक बुथ कभर गर्नुपर्छ। 20,000 बुथ हुन्छ होइन, 20,000को हाराहारी बुथ हुन्छ। त्यसमा तपाईँलाई 2जना आर्मी मात्रै खटाएर त हुँदैन, कमसेकम पनि एउटा प्लाटुन 8 जनाको त हुनु त पर्यो, हो कि होइन? एउटा 8 जना हुनु पर्यो भनेदेखि त तपाईँलाई 1,60,000 त राइफल चाहिन्छ, जबकि 72,000 पनि
गैरघातक हतियार पनि किन्दैछ नि सरकारले, त्यही
होइन। होइन, मान्छे त चाहियो नि, मान्छे खै भनेको जनशक्ति खै होइन।
जनशक्ति म्यादी प्रहरी थप्ने भनेको छ।
अब तिनै 50 लाख यहाँ भारतीय छन्, तिनीहरूलाई नै लिए मात्रै हो कि त ल्याउनु पर्यो खाडी देशबाट होइन। त्यो 1,25,000 त पाउँछ, तर 20,000 बुथलाई तपाईँले 10 जनाको हिसाबले गर्नु भने 2 लाख मान्छे चाहियो तपाईँलाई। 2 लाख त तपाईँलाई सशस्त्र चाहियो भनेको त त्यो 2 लाख कहाँबाट आउँछ? तपाईँले अहिले पुलिसका सबै हाल्नु, जर्नेलदेखि सिएनसीले पनि बन्दुक बोकेर जाने हो भने पनि पुग्दैन। जर्नेलले त बन्दुक बोकेर त रेकी त गर्दैन होला होइन, त्यसको लागि त सिपाही नै चाहिन्छ होला, जमदार चाहियो, हलदार चाहियो होला, एउटा लेफ्टिनेन्ट चाहियो होला। जर्नेलले त 5-10 जना बोकेर त जाँदैन होला, त्यति जर्नेल पनि छैन। यो असम्भव चिज हो यो, है, यसले हुँदैन। त्यसैले जनतालाई जबसम्म इन्ट्रेस्ट क्रिएट गर्नुहुन्न तबसम्म शान्तिपूर्वक चुनाव हुँदैन।
अहिलेको
शान्तिपूर्वक गर्न जनशक्तिको अभावको कारण पनि त्यो सम्भव देखिँदैन भन्नु खोजेको।
देखिँदैन अघि, र जनताको त्यसमा चाहिँ इन्ट्रेस्ट नभइसकेपछि के हुन्छ भने तपाईँको पैसा, मनी, मसल र म्यानुपुलेसन। अघि के हुन्छ भनेदेखि तपाईँको पैसाले फकाउने र मसल भनेको डराउने, तर्साउने, हप्काउने एउटा त्यो हुन्छ। अर्को म्यानुपुलेसन के गर्छ भने त्यो लगेर अब सुरक्षाको कारण देखाउँछ र आर्मीले आफ्नो ब्यारेकमा राखिदिन्छ डब्बा, अनि त्यहाँ पहिलेदेखि नै डब्बा हुन्छ, जसलाई जिताउनु छ त्यो जिताइदिन्छ। यो चिज नै तपाईँले जबसम्म जनताको 100% पार्टिसिपेसन गर्नुहुन्न तबसम्म डेमोक्रेटिक बहुदलीय व्यवस्थामा तपाईँले शुद्ध किसिमको रिजल्ट लिन सक्नुहुन्न। अहिले त्यही चिज भइराखेको छ भारतमा। भारतमा त हाम्रोभन्दा तपाईँको 1947देखि त्यहाँ आजादी भएको हो, 1951देखि चुनाव भएको हो क्यारे मेरो विचारमा। अघि त्यो भन्ने हो भनेदेखि अहिले 76 वर्ष भयो चुनाव भएको, रेगुलरली ननस्टप। हामी कहाँमा त 30 वर्ष त पञ्चायती व्यवस्थामा भयो, बालिक मताधिकार हुँदै भएन, एकपल्ट 15 सालमा भयो, त्यसपछि गएर 3 पल्ट चाहिँ बहुदलमा भयो, त्यसपछि गएर तपाईँको 3 पल्ट यसमा भयो, नभए त्योभन्दा बेसी पनि भएको छैन। तपाईँले जनतालाई नै आफ्नो अधिकारमा चाहिँ प्रेरित गर्नुहोस्। अहिलेको त 21औँ सदी हो नि, तपाईँलाई सजिलो छ, सबैसँग मोबाइल छ, मोबाइल नहुने गाउँ गाउँमा मान्छे भेट्नुहुन्न तपाईँ। तिनीहरूले छोराछोरी कोही न कोही भारत गएका होलान्, कोही न कोही मिडल इस्ट गएका छन्, नभइकन कसैको चुलो बलेको छैन। नेपालमा बसेर चुलो त बलेको त छैन नि त। तिनीहरूले एउटा मोबाइल ल्याइदिएको छ, त्यो मोबाइलमा तपाईँ एकैछिनमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ 3 करोडलाई। अनि यो टेक्नोलोजी तपाईँ युज गर्नुहुन्न। त्यसैले त अस्तिको 24 गतेको चाहिँ आन्दोलन भएको त त्यो 26वटा तपाईँको चाहिँ डिजिटल प्लेटफर्म तपाईँले बन्द गरिदिएको हुनाले भएको हो नि त।
अहिले पनि सरकारले त निर्वाचन केन्द्रित भनेर आचार संहिता लागू गर्दैछ। यो सामाजिक सञ्जालमा हेट स्पिच दिन नपाउने, चुनावका उम्मेदवारहरू लगायत एकले अर्काको विषयमा चाहिँ अप्रमाणित कुरा गर्न नपाउने, आरोप लगाउन नपाउने लगायतका आचार संहिता त ल्याउँदैछ, कडाइ गर्दैछ।
गर्छ नि होइन? अनि भाषणमा त चोर हो यो हो भनिराखेकै छ नि, त्यो चाहिँ रोक्न सक्छ? यो अहिले पनि यो षड्यन्त्र हो क्या। फेरि तपाईँ अस्थिरतामा लाँदै हुनुहुन्छ। यो किन यो सरकार हामीले चाहिँ छोड्नु पर्यो, शेरबहादुरले ओलीले किन छोड्नु पर्यो, भाग्नु पर्यो, किन पिटाइ खानु पर्यो भनेदेखि उनीहरूले 21औँ सदीको टेक्नोलोजीलाई अहिले रोकेको हुनाले बन्देज लगाएको हो नि। त्यो 26वटा एप त तपाईँको त 21औँ सदीको टेक्नोलोजी हो नि।
ओहो,
त्यो टेक्नोलोजी आउने बित्तिकै तपाईँको पोल खुल्छ क्या। अहिले हिजो मात्रै मैले एउटा भिडियो हेर्दै थिएँ गृहमन्त्रीको, उसले त्यो स्वीकार्यो नि, के अरे दुर्गाले देखाएको भिडियो, त्यो मेरो मैले बोलेको हो तर त्यसको अर्थ बेग्लै हो भन्ने कुरा।
हो,
अर्थ जेसुकै होस् लुकाउन त सक्दो रहन्छ। आखिर उसले बोलेको त्यो अगर फेक होइन, उसले स्वीकारेपछि त त्यसमा जसको आवाज छ, सुशीलाको आवाज छ भने पनि त्यो पनि फेक होइन,
उनले पनि स्वीकार्नु पर्यो अथवा स्पष्टीकरण दिनु पर्यो।
होइन पर्दै परेन। उनकै गृहमन्त्रीले हो भनेपछि त सिद्धिको नि।
सिधै सिधै
अब त्यसले चाहिँ के चाहिँ प्रमाणित भयो भनेदेखि यो जुन आन्दोलन भयो या जुन यो चाहिँ चेन्ज आयो त्यसको जानकारी त सबैलाई पहिलेदेखि नै रहेछ भन्ने कुरा त प्रमाणित भयो नि। त्यो राम्रोको लागि होस् कि नराम्रोको लागि होस्। अब दुर्गाको भनाइअनुसार चाहिँ यिनीहरूले षड्यन्त्र गरेको, यिनीहरूले हामीले षड्यन्त्र गरेको होइन। अब त्यो पनि पत्ता लाग्छ एक दिन। त्यस बेलामा के अरे सुशीलाले के भन्छन्
23 शङ्काको सुई छेडियो होइन त। अब 23 गते निवर्तमान सरकार केपी शर्मा ओली नेतृत्वको सरकार जिम्मेवार, 24 गते अहिलेको वर्तमान सरकार जिम्मेवार भएको जस्तो देखियो घटनामा।
हो नि। सुशीला कार्कीले अगर त्यो चिज त्यसैको उनसँग जानकारी थियो नि त, सरकारलाई किन भनिन? उनी त भूतपूर्व प्रधान न्यायाधीश हुन्, त्यत्रो जिम्मेवारी भएको मान्छे त यसमा यिनीहरूलाई अरू कुरा जेसुकै होस्, होइन मेरो घरमा आएर होइन भाडावालाई कसैले मार्दैछ, मैले थाहा पाएँ, मलाई थाहा छ त्यसले मार्दैछ आउँदैछ भने मैले ढोका खोलिदिन्छु भनेदेखि म दोषी होइन।
आन्दोलनमै सहभागी भनिमिल्यो नि।
त्यो हत्यारालाई त मैले भित्र पसाएँ नि, मैले हान्न पो हानिनँ त। अनि शङ्का आउँछ कि आउँदैन? यो अहिलेको जमाना यो छ क्या। अहिले यिनीहरू पुरानो यो अहिले समस्या के भएको छ भने यो टेक्नोलोजीलाई रोक्न खोजेको हुनाले यहाँ बस्ट भएको हो। यो टेक्नोलोजीले रोकिदिँदाखेरि यो आउनेको जेनेरेसन, अहिलेको जेनेरेसनको बाटो बन्द गरिदिएको, अनि उनीहरूले फोडेर निकालेको। तपाईँले ढोका बन्द गरिदिनु हो सबैलाई, उनीहरूले ढोका फोडेर निक्लेको। फेरि तपाईँ अहिले जबरजस्ती ठोकठाक गरेर बन्द गरेर चाहिँ तपाईँ संविधान चाहिँ संशोधन गर्नुहुन्न र जन्मसङ्ग्रह गर्नुहुन्न भने फेरि फोड्छ नि। 21 गतेभन्दा पहिले फोड्न बेर छैन। तपाईँ कुन धुनमा हुन्छ हेर्दै जानुहोस् न। अब आज त 28 तारिक भइहाल्यो क्यारे होइन। अब 2 दिन यो बाँकी छ, 7 दिन डिसेम्बरको छ, 9 दिन भयो। 9 दिनभित्र पुटिन आएर के के गर्छ, त्यसपछि अहिले इमरानको हत्या भयो भन्ने ठुलो चर्चा छ, हो कि होइन? अब हो होइन त्यो बेग्लै कुरा हो, तर युएनले पनि उसको चाहिँ मानव अधिकार हक चाहिँ हुनुपर्छ, उसको हेल्थको केयर हुनुपर्छ भनेर चाहिँ भन्यो। भनेपछि त युएनमा पनि यसको नोटिस गइसकेको रहेछ, उसले पनि संज्ञानमा लिएको रहेछ। भनेपछि भुट्टोलाई चाहिँ फाँसी दिँदाखेरि यहाँ जन्मसङ्ग्रह भएको छ। हेर्नुहोस्, इमरानलाई त्यहाँ अगर मारेको रहेछ भनेदेखि यो भू राजनीति नै उलटपुलट हुन्छ, भू राजनीति अहिलेकै भू राजनीति उलटपुलट हुन्छ। हेर्नुहोस् अघि त्यहाँ त हिजै रातिदेखि सडक तात्न थालिसकेको छ इमरानको पार्टीका क्याडरहरूले। त्यहाँको के अरे पख्तुनिस्तान, ख्वाजा पख्तुनिस्तानको प्रान्तको मुख्य मन्त्री चिफ मिनिस्टरले चाहिँ त्यो के अरे जेलको गेटको अगाडि धरना कसेको छ, सत्याग्रह गरेको छ। अब त्यो भयो भने त्यहाँ आगो लाग्यो भन्दाखेरि हामीलाई त्यसले पोल्दैन भन्ने कुरा होइन। त्यस बेला त यिनीहरू कता जान्छन् कता जान्छन्, यहाँ अर्कै किसिमको शासन आउँछ, त्यो चाहिँ नहोस्। एउटाको कमेन्ट सुनेको होइन, त्यो छोड्नुहोस् न, सैनिक आउँछ के को कु गर्छ त्यो, यो फकटिया कुरा हो।
सैनिक कु हुन सक्छ यहाँ पनि, नेपालमा पनि।
तपाईँहरूलाई एउटा भ्रम छ क्या, सेना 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 भन्ने। सेनाले चाहेको भए होइन संविधानलाई के अरे ऊ गरेर सस्पेन्ड गरेर अन्तिम संविधान गरेको भए अहिले समस्यै हुने थिएन नि। कसलाई थाहा छैन, यस विषयमा बोलिसकेँ, फेरि बोलेर मलाई जेल नहाल्नुहोस् तपाईँ अघि। तर के छ भन्नुहुन्छ भनेदेखि जब यहाँ अशान्ति हुन्छ त्यस बेलामा यहाँ अशान्ति रोक्नको लागि भोलि त्यहाँ अहिले अफगानिस्तानले एट्याक गर्न तयार भइसकेको छ, किनभने अस्ति उसले एयर ड्रप गर्यो, हो कि होइन,
ड्रोन एट्याक गर्यो।
ड्रोन एट्याक गरेर चाहिँ त्यहाँ कतिजना मान्छे मारेको छ। त्यो हुने बित्तिकै बङ्गलादेशमा भारतले एट्याक गरिहाल्छ, हेर्नु अघि। त्यो हुने बित्तिकै हामी त्यो चिकन नेक चिकन नेक भनेर भन्छौँ। नेपालमा अहिले अलरेडी पेट्रोलिङको बहानामा छँदैछ, यहाँ फेरि त्यही शक्तिले चाहिँ उथल पुथल गर्ने हो। किनभने त्यहाँको मुनिरलाई जुन शक्तिले यहाँ हामी कहाँमा अहिले शासन गराइराखेको छ, जुन शक्तिले भारतमा उथल पुथल गराउन लागिराखेको छ, त्यही शक्तिको बलले उसले अमेरिकाको बलले मार्ने हो नि त। त्यसलाई त उसलाई पनि भुट्टोलाई पनि जियाउल हकलाई अमेरिकन समर्थनले मारेको हो नि त। भुट्टोले एटोमिक बम बनाए, रोक्नु रोक्नु भन्दाखेरि नमानेपछि अनि उसलाई अपदस्थ गरेर अमेरिकनहरूकै चाल हो त्यो। अहिले यो सरकार पनि अमेरिकनहरूकै चाल हो। अब यो त कन्टिन्युटी हो कि। तर के छ भनेदेखि हामी चनाखो भएनौँ, हामी नेपालीहरू जुन यङ जेनेरेसन छ, अब कसरी हुन्छ, म त जति पनि बुद्धिजीवीहरू छन् आफ्नो पार्टीपट्टि नलागेर यो यङ जेनेरेसन जुन 45 वर्षसम्मका छन्, यी करिब मेरो विचारमा 80देखि 80 लाखदेखि 1 करोडको हाराहारीमा होलान्, तिनीहरूलाई सम्हालेन भनेदेखि र उनीहरूलाई एउटा युनिफाइड तरिकाले चाहिँ एउटा राष्ट्रिय अभियानमा फेरि लगाउन सकिएन भनेदेखि यहाँ अशान्ति हुन्छ। अब अहिले अर्को राष्ट्रिय अभियान केही पनि देखिएको छैन। एउटै अभियान के हो भने यो 12 मुलुकबाट मुक्ति पाउनको लागि जन्मसङ्ग्रह हो, सबैको इन्ट्रेस्ट हुने चिज हो। त्यहाँ बुढोको पनि इन्ट्रेस्ट छ, यङको पनि इन्ट्रेस्ट छ, आउने जेनेरेसनको पनि इन्ट्रेस्ट छ। त भनेपछि त भूत वर्तमान भविष्य सबैको इन्ट्रेस्ट भइसकेपछि त त्यो चाहिँ क्रिएट गर्नु भनेर मैले त्यसको लागि पनि जन्मसङ्ग्रह मागेको हो। नभए मलाई राजा हुनु छैन, मलाई प्रधानमन्त्री हुनु छैन। अब म त बिस्तारै बिस्तारै तपाईँहरूसँग पनि बोल्ने बेलामा थाक्न थालेँ। अब तपाईँहरूले पनि मलाई छोड्नुहुन्न। आज तपाईँ तेस्रो हो, हेर्नुहोस्, अहिले लाइन अरू तिनवटा छन्। अब म यहाँबाट लुक्नु परेको छ, म बाहिर जाँदैछु भनेको छु, मलाई तपाईँहरूले नै छोड्नुहुन्न, म त बोल्दा बोल्दै मर्ने हो कि भन्ने पनि पिर भइसक्यो। त्यस कारणले दुःख दिन पनि छोड्दिनँ।
त्यस्तो कदापि नहोस् सर, हामी त्यो कामना गरौँ। र अन्तिममा पनि छौँ, अब 40 मिनट लगभग हामीले कुराकानी गरिसक्यौँ। अहिले राजनीतिक दलभित्रको विवाद, जस्तो काङ्ग्रेसको कुरा तपाईँले अघि निकालिहाल्नुभयो होइन, भू राजनीतिसँग पनि जोड्नुभयो त्यो विषय। एमाले भित्र पनि महेश बस्नेतले त ईश्वर पोखरेलले उम्मेदवारी दिने विषयलाई लिएर कि ओलीसँग एकता गरेर मिल, होइन भने पार्टी छोडेर जाऊ भनिदिनु भयो नि।
त उसले छोड्यो, किन छोड्नु पर्यो? चुनाव लड्छु भनेकै छ। चुनावमा तपाईँ हेर्दै जानुहोस्, के अरे भुक्ने कुकुरले टोक्दैन नि, थाहा छ कि छैन? जति कराउँछ महेश त्यति चुनाव हार्छ।
सचिवको उम्मेदवार महेश बस्नेत यताबाट, ईश्वर पोखरेलको तर्फबाट गोकुल बास्कोटा, दुई भाइको भिडन्त हुने भयो नि सर।
होइन, यो कुरा छोड्नुहोस् न। होइन होइन, यो कुरा छोड्नुहोस् कि हिजो मात्रै धरानमा मारपिट सुरु भइसक्यो यिनीहरूकै भित्र, हो कि होइन? अबको 21वां सदीमा कसको लागि शासन गर्ने हो? चाहे त्यो ईश्वर पोखरेल आओस्, चाहे राजा ज्ञानेन्द्र आओस्, चाहे अर्को जोसुकै आओस्, त्यो यो जेनेरेसनलाई गर्ने हो क्या। पहिले के हुन्थ्यो भने हामीले तपाईँहरूलाई शासन गर्थ्यौँ, अब तपाईँहरूको लागि हामीले शासन गरिदिने हो। त्यो फरक आएको छ। यो नबुझ्दाखेरिको यो दुःख हो। हेर्नुहोस्, तपाईँहरूको मेरै कुरा लाद्ने भएको भएदेखि त यो 35 वर्षसम्म त हामी बुढाकै भनेकोमा तपाईँहरू चुप लागेर बसेको थियो नि त। अब तपाईँहरूको लागि तपाईँहरूको संरक्षण भएन, तपाईँहरू नेपालमा बस्न सक्नु भएन भने नेपाल रहँदैन। त्यस कारणले तपाईँहरूको के चाहना हो त्यो चिज हामीले बुझ्नुपर्छ, अहिलेको नेताहरूले बुझ्नुपर्छ। जसले जसले बुझ्छ त्यसको राजनीति बाँच्छ, जसले जसले बुझ्दैन त्यसको राजनीति बाँच्दैन। हेर्नुहोस् न, अहिले पनि यो जुन झगडा के को लागि भएको छ त, हो कि होइन? अहिले 24 गते त्यत्रो प्रलय भयो नेपालमा, त्यत्रो आन्दोलन कसैले पनि देखेको थिएन त्यस स्केलमा, तर त्यसको नतिजा नआएर फेरि असन्तुष्टि भयो। त्यो किन असन्तुष्टि भयो भने फेरि पुरा बुढाहरूकै कब्जामा आयो। तर उनीहरूलाई अगाडि सारिदिएको भएदेखि र बुढाहरूले ल तिमीहरू अगाडि बढ, कहाँ कहाँ बस्ने हो, के गर्ने हो, तिमीहरूलाई के चाहिएको छ त्यो भनिदिएर सुई सुई संविधान संशोधन गरिदिएको भएदेखि यो चिज हुने थिएन। अब संविधान संशोधन गर्नलाई चाहिँ गठबन्धन बन्छ ओली र आर्जुको रातको 12 बजे, अनि ओली चाहिँ 87 सालमा मात्रै हुन्छ भनेपछि अनि आन्दोलन विद्रोह नभए के हुन्छ त? यो चिज बुझ्नुहोस्। अबको शासन तपाईँहरूको चाहना अनुसार जसले गर्छ त्यसले शासन गर्न सक्छ। तपाईँहरूको चाहना भएन भने न यहाँ राज संस्था आउँछ, न राजा आउँछ, न ओली आउँछ, न शेरबहादुर आउँछ, न प्रचण्ड आउँछ। चुनाव भयो भने यी तिनजना चाहिँ बेपत्तासँग हार्छन्, त्यो चाहिँ लेखेर राख्नु।
हस्, धेरै धेरै धन्यवाद सर यहाँ।